हेलो साथीहरू, नमस्कार। तपाईहरुलाई स्वागत छ गुराँस स्टडी आइक्यूजीकेमा। र आजको यस प्रश्नमा रहेको छ, हामीले एनएसजेएफ नेपाल खेलकुद पत्रकार मञ्च Nepal Sport Journalist Forum Pulsar Sport Award 2080 को नामहरू अनाउन्स भइसकेको छ। कसले विजय प्राप्त गरिसक्नु भएको छ त्यो नाम चाहिँ अनाउन्स भइसकेको छ। सो त्यसैसँग रहेर आबद्ध रहेर चाहिँ आज हामीले प्रश्न उत्तरहरू गर्नेछौँ। र तपाईहरुको लागि रहेको छ पहिलो प्रश्न। 1 नम्बरमा रहेको छ, पुरुष वर्ष खेलाडीको अवार्ड कसले जितेका छन्? प्लेयर अफ the year मेलतर्फ चाहिँ कसले हात पारेका छन् अवार्ड? र यहाँ चाहिँ हामीसँग रहेको छ चारवटा अप्सनहरू, चारजना खेलाडीहरू रहेका छन्, जस्तै रोहित पौडेल क्रिकेटतर्फबाट, दिपेन्द्र सिंह ऐरे क्रिकेट, मोहम्मद शेखु अलाम कराते र अनन्त तामाङ फुटबलबाट। र यसको अवार्ड जितेका हुन् रोहित पौडेल, जो चाहिँ क्रिकेट विधाबाट हुन्। त्यस्तै दोस्रो प्रश्न रहेको छ, महिला वर्ष खेलाडीको अवार्ड कसले जितेका छन्? प्लेयर अफ the year फिमेलतर्फ चाहिँ अवार्ड जित्ने व्यक्ति हुन् अरिका गुरुङ, जो चाहिँ कराते तर्फबाट हुन्। र 3 नम्बरमा रहेको छ, युवा वर्ष खेलाडी youth player of the year Priti Rai football, Hemant Pal weightlifter र अर्जुन कुमाल क्रिकेटबाट र सुजन गडाल टेबल टेनिस। र यसको सही जवाफ रहेको छ ख हेमन्त पाल वेट लिफ्टरबाट उनले youth player of the year, young player of the इयरको award जितेका हुन्। त्यस्तै एनएसजेएफ पल्सर स्पोर्ट अवार्डको 2080 को कोच अफ the year भनेर चाहिँ कसले जितेका छन्? कविराज नेगी पारा तेक्वान्दो, कबड्डीबाट पार्वती राई, क्रिकेटबाट मोन्टी देसाई र करातेबाट कुशल श्रेष्ठ। र यसको सही जवाफ रहेको छ कुशल श्रेष्ठ घ। र 5 नम्बरमा रहेको छ, पारा वर्ष एथलेटिक्स सम्मान, para athletic of the year चाहिँ कसले जितेका हुन्? पलेसा गोवर्धन। र 6 नम्बरमा रहेको छ, पिपुल चोइस अवार्ड हात पार्ने खेलाडी को हुन्? Priti Rai football, Manmati Bista kabaddi, Kabita Bhatt volleyball, Gulsan Jha cricket. र यसको सही जवाफ रहेको छ घ कविता भट्ट भलिबल। र 7 नम्बरमा रहेको छ, स्पेसल अवार्ड हात पार्ने व्यक्तिको हुन् Sudarshan Ranjit, Kumar Rai volleyball coach, Pushpa Bhandari र अजय राणा। र यसको special award NSJF Pulsar sport award 2080 हात पार्ने व्यक्ति हुन् कुमार राई। र life time achievement award Vinay Raj Pandey, former CAN president हुनुहुने। एसियन स्पोर्ट जर्नालिस्टको अवार्ड चाहिँ साउथ कोरियाका ही डङ जोङले पाएका छन्। त्यस्तै 10 नम्बरमा रहेको छ, टिम अफ the year भनेर चाहिँ कुन टिमलाई घोषित गरियो? मेन कबड्डी, वुमेन कबड्डी या मेन्स क्रिकेट, वुमेन्स भलिबल? र यसको सही जवाफ रहेको छ वुमेन्स कबड्डी। र तपाईहरुलाई यो भिडियो मन परेमा लाइक वा सब्सक्राइब गर्न सक्नुहुन्छ। साथै जो पनि लोकसेवा तयारी अथवा कुनै पनि कम्पिटिटिभ इक्जामको लागि तयारी गर्दै हुनुहुन्छ भने उहाँहरूको लागि पनि सेयर गरिदिन सक्नुहुन्छ। धन्यवाद।